Nepalnews.com. News from Nepal as it happens.
गत मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा निर्वाचनको परिणामप्रति असन्तुष्ट एकीकृत नेकपा माओवादीले निर्वाचनमा भएका धाँधलीका विषयमा छानबिन गर्न माग गर्दै निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएको छ। निर्वाचनप्रति असन्तुष्ट एकीकृत माओवादी लगायतका 14 दलको नेतृत्व गर्दै आयोग पुगेको सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालको टोलीले सो माग गरेको हो। इतिहासमा नै जनमत संग्रहपछि पहिलो पटक यस्तो भएको भन्दै आफूले छानबिनका लागि माग गरेको आयोग पदाधिकारीसँगको भेटपछि अध्यक्ष दाहालले जानकारी दिनुभयो।
मतलब निर्वाचन आयोगले यहीँ अहिले पनि हाम्रो छलफल हुँदा हाम्रो पार्टीका धेरै नेता साथीहरूले निर्वाचन आयोगले अलिकति पनि हल्का ढङ्गले यसलाई लिन पाइँदैन, हामीले विषय बडो गम्भीर ढङ्गले उठाएका छौँ। अदालतमा जाने कुरा चाहिँ राजनीतिक दललाई पनि थाहा छ, संवैधानिक अदालतमा जाने, अन्य अदालतमा जाने विधि प्रक्रिया पार्टीहरूलाई थाहा नभएको कुरा होइन। यो कुरा चाहिँ आयोगले हामीलाई भन्ने कुरा होइन भनेर पनि त्यहाँ नेता साथीहरूले सबैले राख्नु भएको छ।
निर्वाचनका सम्बन्धमा देखिएका असन्तुष्टिका सम्बन्धमा आयोगले संवैधानिक अदालतमा जान दिएको सुझावप्रति असन्तुष्टि व्यक्त गर्दै उहाँले आफूहरूको मागलाई हल्का रूपमा नलिन पनि स्पष्ट गर्नुभयो। निर्वाचनमा आशातीत सफलता हासिल गर्न नसकेका दलहरूले धाँधलीमा सुरक्षा निकायको संलग्नता रहेको दावी गर्दै आएका छन्। एकीकृत माओवादीले गत मङ्सिर 5 गते बिहानदेखि सुरु भएको मतगणनाको प्रारम्भिक चरणमा राम्रो अवस्था नदेखेपछि सोही दिन मध्यराति पार्टीका पदाधिकारीहरूको बैठक बसी निर्वाचनमा धाँधली भएको भन्दै परिणाममा अस्वीकार गर्ने निर्णय गरेको थियो। पछिल्लो परिणाममा पनि सो पार्टी तेस्रो हुने निश्चित प्राय भएको छैन। दुवै निर्वाचन प्रणालीबाट पनि करिब 90 सिटभन्दा बढी बढ्ने अवस्था देखिएको छैन। गत निर्वाचनमा प्रत्यक्षतर्फ 120 र समानुपातिकमा 100 स्थान हासिल गरेको नेकपा माओवादीले यस निर्वाचनमा राम्रो नतिजा ल्याउन नसकेपछि निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै आएको छ। सो पार्टीले यसअघि नै छानबिनका लागि आफ्नो आन्तरिक समिति नै गठन गरेको छ। एकीकृत माओवादी लगायतका 14 दलले निर्वाचन आयोगलाई ज्ञापन पत्र बुझाएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.